Hello guys, welcome to my YouTube channel. I hope हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा छ। म पनि सन्चै आरामै छु गाइस। आज हामी चाहिँ फाइनल्ली योभन्दा अगाडिको भिडियो चाहिँ मैले हजुरहरूको सामुन्ने पेस गरेको थिएँ, हजुरहरूलाई पक्कै पनि मनपर्छ भनेर आशा छ। अनि आज हामी चाहिँ ठ्याक्क ठ्याक्क के भन्छ अरे पाल्पाको दरबार होइन, हामीसँग अहिलेको भिडियोमा पनि हामी त्यहाँ सके लगत्तै हामी यता माथि हामी चाहिँ श्रीनगर जाने भनेर आएको छौँ। र सङ्ग्रह त्यसको दरबारको भिडियो चाहिँ एकदम माया देखाइदिनु भएको छ, त्यसको लागि चाहिँ thank you so much guys. अनि एक एकवटा लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनु होला, अनि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है त। र पाल्पावासीले, विशेष गरी पाल्पावासीहरूले गाइज, मैले हजुरहरूको लागि पनि हजुरहरूको ठाउँलाई चाहिँ थोरै प्रमोसन गरिदिएँ, त्यसको लागि त केही त कुछ त बन्ता है भाइ भन्ने जस्तो होइन।
पाल्पावासीले सबै मन पराउँछ।
सो मेरो पछाडिदेखि यो चाहिँ टुँडिखेल हो है, यो चाहिँ टुँडिखेल हो। यता चाहिँ यो तानसेनको बजार हो। जस बबाल छ बबाल ठाउँ चाहिँ मजाले चिल पारामा छ, आएर मजाले घुम्न सक्नुहुन्छ। तर एक दिनमा मैले ठाउँ सानो देखेँ पनि तर घुमेर चाहिँ एक दिनमा नसकिँदो रहेछ गाइज। सो योभन्दा अब चाहिँ मैले भिडियो चाहिँ माथि हामी श्रीनगर जाँदैछ, श्रीनगरमा चाहिँ के कसो हुन्छ सानोतिनो भिडियोहरू चाहिँ हजुरहरू सामुन्ने पेस गर्छु। Thank you so much guys, stay tune guys.
अब नारायणथान घुम्न गयो भयो
कहाँ हो नारायणथान?
तल जात्रै छैन त्यो मन्दिर टुँडिखेल एरिया भयो के अरे।
टुँडिखेल एरिया यहाँ
साँझमा धेरै रमाइलो टुँडिखेलमा मान्छेहरू आउने साँझमा अब त्यो वकिङ हिँड्नको लागि
निशान भवानी मन्दिर अरे, निशान भवानी कान्टिन नगर यार, अनि कानै टिन नगर्यो। के छ गोरबाटी गोर्खाबाटी के छ? गोर्खाबाटी गोरखो
गोरख रहेछ। यहाँबाट पानी आउँछ, आज आएर
ए करुवा होइन यो गोर्खाबाटीका।
करुवा यहाँबाट पानी आउँछ। रातिमा
रातिमा लाइट हुन्छ होला नि त्यहाँ होइन?
हो।
हो
यहाँ भन्नुहोस् कि आकाश सोल्टीले यहाँ काम गरेको कति मैले
यो तपाईँले मेसिन चलाउनु भयो यो त पुरै हिमाल छ त यहाँ यार।
तल कतै तर मैले हिमालय देखाउनु लागेको यहाँ त अरू के हेर्ने
आमामा हिमाल गाइज।
माथि
सर
जननी जन्मभूमि भूमिश्चो अरे स्वर्गद्वारी गरिया स्वर्गदीप दपी रहेछ, स्वर्गदपी
हजुर।
फोटो हाल्नु नि एउटा के
सो हामी चाहिँ यहाँबाट निक्ल्यो, अब हामी चाहिँ बाहिर जान्छौँ होइन, बाहिर जान्छौँ होइन।
हजुर बाहिर यस्तो घुमाउनु।
सो आज पाल्पा आउने काम पनि थियो, थोरै घुम्ने मौका नि मिल्यो, बबाल रमाइलो लाग्यो सोल्टेसँग।
मेन पाल्पाको ढोका अहिले नयाँ मर्मत हुँदैछ। सबभन्दा ठुलो ढोका एसियाकै भनेको त्यही हो, यही हो।
कुन
यो के यहाँ काठको ढोका भन्छ नि यो अहिले त्यसलाई रिपेयर भइरहेको छ, मर्मत कार्य रे।
यो पछाडिको? ए यताबाट भगवती मन्दिर जाने बाटो।
हजुर यो बाल
जस यो एरिया सानो भए पनि एक दिनभरि घुमेर चाहिँ नभ्याइँदो रहेछ, मैले बुझिसकेँ हो।
यो घुमेर पनि भ्याउनुहुन्न तपाईँले, धेरै
तर एउटा
धार्मिक
आज हाम्रो सुन्नु न, हाम्रो चाहिँ संजोगले भेट भयो नि।
घुम्ने ठाउँ सन्जोग। हेर्नु ओइ बुटोल।
मैले त तपाईँ तल हुनुहुन्छ होला भन्ने भएको थियो। एकचोटि फोन गर्छु होइन, त्यही पनि कहाँ हुनुहुन्छ भनेर यसो फोन गरेको, ठ्याक्कै तपाईँले तानसेन भन्नुभयो मेसेजमा।
हजुर हजुर
त्यहाँबाट ल सोल्टी बाबा म भेट्छु नै भनेर।
ठिकै छ, संजोगले भेट भएको राम्रो संजोग हो।
हो जाउँ। के तेर्सो सडक भन्छ यसलाई?
हजुर तानसेन तेर्सो सडक भइहाल्यो कि र नि त।
सो हामी यता एमा फेरि खस्यो हेर त, तेर्सो सडक भन्छ अरे गाइस यसलाई चाहिँ। अनि
तानसेनको मुख्य भनेको गोलो घर पनि हो क्या।
तानसेनको मुख्य भनेको गोलो घर अहिले बन्दै हो।
अब यो चिन्ने ठाउँ बन्द भन्दा बस्ने यसो आराम गर्ने, शीतल खाने।
त्यसै बुटोलको जस्तै ट्राफिक चोक भन्छ जस्तै यो गोलो घर, गोलो घर अरे गाइज। अब भइज
हामी यसो मास्तिर उक्ल्यो भयो नि त। तपाईँले कतिपय टिकटकमा पनि देख्नुहुन्छ होला उयो छाताहरू सबै हो नि त तानसेनको
यहाँ छाता अरे।
टिकटक छोरी मान्छेहरूले पुरा छाताको माथि सिन देखाएर टिकटक बनाउँछ नि, देख्नुभएको छ?
ए अँ सही हो।
नाङ्लो, मेन नाङ्लो होटल भनेको
नाङ्लो होटल यो हो, नाङ्लो होटल गाइस यो रहेछ।
यसभित्र, यो भित्र हुन्छ। ए अस्ति राजकमालहरू आउँदा पनि यहीँ बसेका हुन्। यो भयो क्या टिकटक एरिया भनेको यो हो कि।
ओ यो टिकटक एरिया, यसलाई भाइरल देखा चाहिँ केले छ?
हाई हाई गर।
ठिकै छ। के अरे
थापा। यता हामी यता जानु पऱ्यो, हामी चाहिँ यसो जाने सट्ट
त्यो माथि यो यो कहाँसम्म छ? परैसम्म हो।
धेरै परसम्म छैन यो। हामी चाहिँ श्रीनगर जाने भने यताबाट जाउँ कि, हुन त बाटो गाडी पनि जान्छ नि त।
यहाँबाट जानु पऱ्यो माथि। यो माथि माथि यतैबाट जाने।
यसो जाउँला हामी परैबाट उता तपाईँको गोर्खे कोटोहरूको सिन, उता गाउँको सिन के, त्यो बगनास गाउँपालिकाको सिनहरू देखाउँदै जाउँला के।
तर कस्तो याद नआयो क्या भित्र यस्तो दामी आउँछ क्या।
अब हामी यहाँबाट जाने नि सल्लाह गाडीतिर जाने हो, उताबाट गाउँहरू देखिन्छ, उता सिधा सिधीपानी यस्ता यस्ता सिधीपानी, बगनास गाउँपालिकाहरू।
सिधी पानी। सो अहिले हामी चाहिँ माथि के भन्ने ठाउँ अरे श्रीनगर जाँदैछौँ।
श्रीनगर जाँदैछौँ
त्यहाँनिर पैदल यात्रा कमसेकम पनि आधी घन्टाको हुन्छ होला होइन? आधी घन्टाको चाहिँ हुन्छ।
लगभग, त्यही आधी घन्टा 45 मिनट हिसाब गर्नुहोस् कि। अब आखिर हिँड्ने हो कि, हेर्दै हेर्दै हिँड्ने हो। तपाईँलाई बजारभित्रभित्र पनि देख्नु पाइयो।
ठिकै छ गाइस। तर यहाँनिर त्यो तल के भन्छ बस पार्क छ नि, बस पार्कदेखि यता माथि आउने चाहिँ बाटो छ नि, थाकिन्छ।
ठाडो ठाडो है
आमामा खुट्टाको यार पुरा तिग्रा तिग्रा दुखेर यार।
त्यो।
सेट।
यो तपाईँ हेर्नुहोस्, यो तानसेन बजार के हो भने उका यो डाँडा होइन, यो एकदम समतलमा बसेको होइन कि, ठ्याक्क भिरालोमा बसेको। तपाईँको अब उक्लिन पर्छ,
हो
यस्तै छ हेर्नुहोस्।
ठिक छ, जस रमाइलो छ ठाउँ चाहिँ, रमाइलो छ गाइस।
यो भित्रभित्र
आज तिम्रो दह्रो काम पाएको थियो होइन? दह्रो काम पाएको थियो समीर भाइले चाहिँ आज। तर मलाई टिप्स चाहिँ
के भने यो भिडियो हेरेर तानसेनवासीले पनि सब्सक्राइब गर्नुपर्छ तपाईँले।
मलाई लागेको थियो के अरे समीरले चाहिँ, हामीले पनि कुरा पनि गरेको थियो क्या, समीरले चाहिँ आज टिप्स चाहिँ पाउँछन् स्योर भन्ने होइन हजुरले। तर लास्टमा गएर कहाँ समीर के छ? तर आज समीरले काम पाएको देख्दाखेरि मलाई लास्टै माया लागेको थियो यार। 1000-1500 रुपियाँ पनि कमाउँछ नि जस्तो लागेको थियो।
राजेश हमाल सुरुमा पढेको स्कुल देखाइदिनु यता यता तल आउनु भर्खर यो नमुना पब्लिक
यो हो जान मिल्छ। मिस्टर राजेश हमालले पढेको पहिलो स्कुलहरू के अरे नमुना पब्लिक हो।
पढेको भन्दा पनि राजेश हमाल बाउले पढाएको
ए
टोटल एरिया यो हो। राजेश हमालले बाउले पढाउने त्यहाँ हो पहिला जमानामा।
श्रीनगर होइन, श्रीनगर जाँदैछौँ।
श्रीनगर जाँदैछौँ,
तर बाटो चाहिँ लास्टै माथि माथि नै रहेछ। अनि अब त्यहाँनिर गइसके पछाडि के हुन्छ, चट्ट लाएर भ्यू चाहिँ मजाले देखिन्छ भन्नुभएको छ। अब हेरौँ न यहाँदेखि माथि जाने।
यता जाने नि केही देखिएन के अरे, अनि परबाट जाने नि हामी उता गाउँ पनि देखिन्छ है।
तर धेरै तल गएर आउनुपर्छ
सिधै जानुपर्छ, त्यसो उतै त्यहाँ जाने मिसनतिरबाट जाउँ, यता जाउँ, ल जाउँ जाउँ जाउँ।
परै होइन भयो, यतै जाऊँ भयो। धेरै नघुमौँ है,
हुन्छ हस्।
आएको बेलामा यति त गइदिउँ न, धेरै नसके पनि।
पाल्पामा तपाईँलाई घुमाउनै भन्दा पनि अब धेरै एकदम पुराना के चिजहरू, पुरानो त हो नि।
पुराना ठाउँहरू चिजहरू।
हेर्नुहोस् जेरी पसल पुराना उहिलेदेखि त्यही अनुसारको टेस्ट के स्वाद पाइन्छ। अनेक भित्रभित्र सेलरोटी परिकार भनौँ न, त्यस्ता पुराना पुराना पुरातात्विकहरू पनि छन् कि पाल्पा।
पुरा जाति हो। तर सल्लाहको यो माथि चाहिँ यो जस्तै यो सल्लाहको बुटा के उता हाम्रो त पुरा सालै साल सालै साल हुन्छ नि त।
हजुर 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 सल्लाह
यता चाहिँ यो सल्लाह के तपाईँको यो जब सर्ने झर्ने बेला हुन्छ नि पातहरू, यो बेला त जङ्गलमा आगो लाग्यो भने त बवाल जान्छ होला है।
बबाल बबाल हेर्नुहोस्, बोल्छ हेर्नुहोस्, सबै यो डाँडा हेर्नुहोस् त, सब उसको आगोले
यो त सल्लाह त काँचो रुख पनि बोल्छ नि होइन, पुरै आगोले हो। अनि यतापट्टि यो देखेको नि तानसेने बजार हो तलको।
सब यो पुरै तानसेन बजार जाने हो सर, पुरै छ पल्लो छेउछाउ छ कि।
ए हो, पल्लो छेउछाउमा।
ओके, हामी तपाईँले कतै टिकटकमा कलर लगाएको सिँढी देख्नु भएको छ?
कलर देखेन।
तपाईँले त्यही बाटोबाट लानु खोजेको मैले।
तलबाट हो। अहिले यो हामी रोडै रोड होला नि जाने फेरि होइन,
यो बाटो जानै पर्ने, तपाईँहरूलाई बेर हुन्छ होला भनेर
तर अहिले हामी फेरि आउँदा मिल्छ नि त आउनुलाई।
यसै फर्किनु पऱ्यो।
त्यही त मिल्यो नि त आउने बेला नि।
कलरवाला देखियो होला नि टिकटकमा होइन? हो हो, त्यो सिँढी
देखेको थियो। अझ हाम्रो समीर भाइकोलाई चाहिँ thank you so much guys सबैजनाले। समीरलाई पनि एक एकवटा के भन्छ समीर सबको झडा समीरको च्यानल पनि छ, डिस्क्रिप्सनमा उसको च्यानल पनि राखिदिन्छु, सबैजनाले एक एकवटा माया चाहिँ देखाइदिनु होला। अनि उनले सो
यो हाम्रो थोरै हाम्रो यो
रमाइलो रहेछ यता त हो,
एकदम रमाइलो छ। हावा हेर्नु न, चिसो अर्ग्यानिक हावा हो कि।
ठिकै छ हो।
हाम्रो यो सिस्टरहरूसँग थोरै बातचित गरौँ न त।
सन्चै हुनुहुन्छ? कहाँ गएर आउनुभयो? कस्तो छ माथि घुम्ने ठाउँ? रमाइलो छ। के छ यसो हेर्ने जस्तो विशेष? हजुर रोकेर बोलिदिनु न, केही फरक पर्दैन, केही फरक पर्दैन के।
यता यता यता
हजुर
कताबाट आउनुभएको तपाईँहरू? तानसेनको होइन र तपाईँहरू? सराइको हो?
सराईको मान्छे यहीँ जान नि के को हतार गरेको र? जाम के फर्केर, जाम के फर्केर? ए तेरि यार नजाने। ल बाई बाई। भन्न त पाइयो नि, के भयो र? पिकनिक खाएको रहेछ। हामी यतापट्टि यो के भन्छ अरे, यता श्रीनगरदेखि यतापट्टि डाँडामा आयो। जस बच्चाहरू चाहिँ रमाइलो गरिरहेको थियो सबैजनाले। अघि म्युजिक बजिरहेको थियो, मैले त्यहाँनिरको भोइसहरू चाहिँ हाल्नै पाएन। अनि त्यो बच्चाहरूले चाहिँ भन्दै थियो कि दाइ च्यानलको नाम के हो भनेर भन्दै थिएँ। तिनीहरूले केही होइन केटाकेटी हो, तिमीहरूले देख्यो भने तिमीहरू पनि आएको छौ। सो केही नै छैन। अब हामी जानुपर्ने चाहिँ यताबाट माथिबाट छ होइन, यताबाट माथि यो साइडबाट कति छ घुम्नु पर्ने?
जाउँ न यसो।
तर हामी जानुपर्ने कहाँ हो, त्यहाँ जाऊँ कि छिटो?
हामी जानुपर्ने तपाईँ टावर जाने होइन?
अँ के छिटो जाऊँ के, खुट्टा दुख्नु लागिसक्यो मेरो त, खुट्टा चाहिँ लास्टै दुखिसक्यो, बहुत हिँड्यो नि त हामीहरू। यो पसल हो यो,
यो एउटा सानो फुल्कीहरू यो।
फुल्कीहरू पानीपुरीहरू। सो गाइज पाल्पा आयो घुम्यो, भिडियोहरू हजुरहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गर्नु चाहिँ नबिर्सिनु होला। सो आज हामीले योभन्दा अगाडिको भिडियोलाई माया देखाइदिनु भएको छ, यसलाई पनि यत्तिकै माया देखाइदिनु होला भन्ने आशा गर्दछु। सो गाइज अहिलेको लागि हामी पाल्पाको श्रीनगरमा छौँ र योभन्दा पछाडिको भिडियोहरू चाहिँ हामी अरू ठाउँहरू पनि पक्कै पनि हाल्नेछौँ। अनि आजलाई चाहिँ भिडियो यति नै भयो। लाइक कमेन्ट र सेयर गरेर एक एकवटा साथीहरूलाई चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु होला। Thank you.